रवि लामिछानेलाई 60 लाख धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, अधिवक्तामाथि हातपात गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भए कारबाही गर्छौँ। र पेट्रोलियम पदार्थमा मूल्य वृद्धि, पेट्रोलमा प्रति लिटर 2 र डिजेल र मट्टीतेलमा 3 रुपैयाँले बढ्यो। दर्शकवृन्द, आउनुहोस् आजको नयाँ न्युज अपडेटमा। रवि लामिछानेलाई 60 लाख धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीले अधिवक्तामाथि हातपात गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भए कारबाही गर्छौँ र पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भन्ने विषयमा आज विशेष रूपमा नयाँ न्युज अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई 60 लाख धरौटीमा छोड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। जिल्ला न्यायाधीश माधव अधिकारीको इजलासले बुधबार लामिछानेलाई धरौटीमा छोड्न आदेश दिएको हो। पोखराको सूर्यदर्शन सहकारीको रकम ठगी मुद्दामा कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा छुटेका लामिछाने काठमाडौँमा पनि धरौटीमा रिहा भएका हुन्। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा बयान दिन उनी आइतबार आफै अदालत उपस्थित भएका थिए। आइतबार बयान सकिए पनि थुनछेक नभएपछि अदालतले उनलाई न्यायिक हिरासतमा पठाउन आदेश भएको थियो। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न लामिछाने सहित जीबी राई, पूर्व डीआईजी छविलाल जोशी, जीबीको साडु भाइ दीपक लामा, कोषाध्यक्ष कुमार रम्तेल र व्यवस्थापक नवीन अछामी सहितका 39 जनालाई प्रतिवादी कायम गरिएको छ। उक्त सहकारी ठगी प्रकरणमा 690 जनाले 93वटा जाहेरी दिएका छन्। सहकारीमा 5669 जना बचतकर्ताको 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपैयाँ अपचलन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालीमा 64 करोड 83 लाख 38 हजार 465 रुपैयाँ कारोबार भएको प्रहरीको अनुसन्धानले देखाएको छ। यस अगाडि स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा काठमाडौँ जिल्ला अदालतको आदेशपछि रिहा भइसकेका छन्। सूर्यदर्शन सहकारी ठगी मुद्दामा कास्की जिल्ला अदालतले लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सूर्यदर्शन सहकारी ठगी मुद्दामा उनीसँगै छविलाल जोशी, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ, लीला पछाई र आरती गुरुङ धरौटी बुझाएर रिहा भएका छन्। लामिछाने विरुद्ध चितवन, रूपन्देही र पर्सामा पनि सहकारी ठगीमा मुद्दा दायर भइसकेको छ। त्यहाँ उनीसँग अनुसन्धान अधिकृतले बयान लिइसकेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गर्न प्रहरीले लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेको थियो। दर्शकवृन्द, आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपातका विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान आकर्षण भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले काठमाडौँ जिल्ला अदालत परिसरभित्र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपातका विषयमा पार्टीको ध्यान आकर्षण भएको जनाएका छन्। मनिष झाले भनेका छन्, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूमाथि अदालत परिसरभित्र हातपात भएको घटनाबारे जानकारी पायौँ। कानुनी शासन र न्यायप्रति विश्वास राख्ने राजनीतिक दलको लागि यस किसिमको व्यवहार अस्वीकार्य छ। त्रिपाठीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका केही कार्यकर्ताले अदालतभित्रै हातपात गरेको बताइएको छ। रवि लामिछाने विरुद्धको थुनछेक बहस सकिएपछि आदेशको प्रतीक्षामा अदालत परिसरमा बाक्लो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र रविका समर्थक उपस्थित भएका थिए। यही क्रममा त्रिपाठीमाथि आक्रमण भएको थियो। मनिष झाले घटनाबारे अनुशासन विभागको ध्यानाकर्षण भएको जनाउँदै दोषी भेटिए कारबाही गरिने स्पष्ट पारेका छन्।
उनले भनेका छन्, यो विषयमा हाम्रो अनुशासन विभागको ध्यानाकर्षण भएको छ र दोषी पाइएमा आवश्यक कारबाही हुनेछ। र दर्शकवृन्द, नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। बुधबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ बढाइएको हो। यसैगरी डिजेल र मट्टीतेलको मूल्य लिटरमा 3 रुपैयाँ बढाइएको छ। काठमाडौँमा पेट्रोल लिटरको 163 रुपैयाँ र डिजेल र मट्टीतेलको मूल्य लिटरको 153 रुपैयाँ कायम गरिएको निगमले जनाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यस रबि लामिछानेको मुद्दा सम्बन्धी के भन्न चाहनुहुन्छ र अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपातमा तपाईको के धारणा रहेको छ र सरकारले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको विषयमा के भन्न चाहनुहुन्छ, हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै भिडियोमा लाइक तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हाम्रो नयाँ भिडियो समाचारको जानकारी सबैभन्दा पहिला तपाईलाई नै जानकारी होस्। अहिलेको लागि यति नै। अर्को भिडियोमा नयाँ तथा ताजा अपडेट लिएर फेरि आउनेछौँ। नमस्कार।